आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर युट्युबले ल्याएको नयाँ फिचरको बारेमा जानकारी दिन गइरहेका छौँ। युट्युबले कुनै पनि थर्ड पार्टी एप्स बिनै सर्ट फिडलाई पूर्ण रूपमा ब्लक गर्ने सुविधा दिएको छ, जसले गर्दाखेरि तपाईले अब आफ्नो युट्युबको सर्ट भिडियोहरू नआओस् भन्न चाहनुहुन्छ भने तपाईले सजिलैसँग त्यसलाई बन्द गर्न अर्थात् ब्लक गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको समय पनि बचत हुन्छ। त्यसैगरी तपाईको मोबाइल बच्चा बच्चीहरूले हेरिरहन्छन् भने अब तपाईले आफ्नो युट्युबमा सर्ट भिडियोहरूलाई अफ गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको मोबाइल बच्चा बच्चीले पनि हेर्न छाड्छन् भने तपाईको टाइम पनि बचत हुन्छ। हो, यो सुविधालाई मध्यनजर गर्दै युट्युबले अहिले एउटा नयाँ फिचर ल्याएको छ, जसले गर्दाखेरि तपाईले आफ्नो युट्युब भिडियोमा सर्ट भिडियोहरूलाई तपाईले बन्द गर्न सक्नुहुनेछ। अब त्यो कसरी बन्द गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसको लागि तपाईले आफ्नो युट्युबलाई ओपन गर्नुहोस्। अब युट्युबलाई ओपन गरेपछि तपाईले तल देख्न सक्नुहुनेछ आफ्नो यो प्रोफाइल लोगोमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाई माथि सेटिङमा जानुहोस्। अब सेटिङमा क्लिक गरेपछि तपाईले तल देख्न सक्नुहुनेछ टाइम म्यानेजमेन्ट, टाइम म्यानेजमेन्टमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि हल्का यसलाई माथि सार्नुहोस् र तपाईले देख्न सक्नुहुनेछ तल सर्ट फिड लिमिट भन्ने अप्सन, जस तपाईले यहाँ यसलाई अन गरिदिनुहोस्। अब अन गरेपछि यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ, जसमध्ये तपाईले यसलाई जिरोमा लानुहोस्। अब जिरोमा लान साथै तपाईको युट्युबमा सर्ट भिडियोहरू आउँदैनन्, जस्तो कि अब म तपाईलाई देखाउनेछु। अब यो सर्ट भिडियो छ, जस अब तपाईले अर्को हेर्न खोज्दाखेरि यहाँ आउँदैन। तपाईले यहाँ देख्न सक्नुहुनेछ you have reach your short feed limit भन्ने तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो, यसै गरी तपाईले आफ्नो युट्युब च्यानलमा सर्ट भिडियोलाई बन्द गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको यो मोबाइल बच्चा बच्चीले हेर्न छाड्दछन्। अब तपाईको यो सर्ट भिडियो अर्को आउँदैन, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अर्को सार्न खोज्दाखेरि तपाईको यो यस्तो आइहाल्छ। अब तपाईले यसलाई अन पनि गर्न सक्नुहुनेछ। अब अन गर्नको लागि भने तपाईले फेरि पहिलाकै सेटिङमा जानुपर्ने हुन्छ, जस्तो कि तपाई आफ्नो यहाँ प्रोफाइल लोगोमा जानुहोस्। यहाँ गइसकेपछि तपाईले यहाँ माथि सेटिङमा जानुहोस्। सेटिङमा गएपछि अब तपाईले यहाँ तल देख्न सक्नुहुनेछ टाइम म्यानेजमेन्ट, जस तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले हल्का यसलाई तल सारेर यसलाई फेरि अन गरिदिनुहोस्। हो, यसरी अन गर्न साथै तपाईको युट्युबमा सर्ट भिडियो आउँछन् भने यसलाई अफ गरेर तपाईले यहाँ टाइम सेट गरिदिनु भयो भने जति टाइम सेट गर्नुभएको छ त्यतिसम्म तपाईको सर्ट भिडियो आउँछ, त्यसपछि अटोमेटिक आफै बन्द हुन्छ। अथवा तपाईले जिरोमा राख्यो भने कुनै पनि सर्ट भिडियोहरू तपाईको युट्युबमा आउँदैनन्। हो, यसरी तपाईले सजिलैसँग अहिले आएको युट्युबको नयाँ फिचर प्रयोग गर्न सक्नुहुनेछ।